हिजो माया मेरो नै थियो, आज माया अर्कैको भइदियो, खाउँ कि विष पनि। म्युजिक सुन्दा उस्तै उस्तै लाग्ने हुनाले अब त्यो गीतलाई सबैले मिल्यो भनेर भन्नुभयो सबै दर्शक श्रोताहरूले। तर यसलाई अब उहाँ चल्नुभयो, उहाँ चलेपछि म चल्छु भन्ने होइन, एउटा मलाई मौका जुर्यो उहाँसँग सहकार्य गर्ने। हे म पनि त गाउँले चेली गाउँछु ठाडो भाका, बेइमानी छन् तिम्रा आँखा हेर्छौ कहाँ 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 हुरुरु। प्रकाश सपुतजीकै लय शब्द हो, उहाँले नै बनाउनु भएको। अब त्यो आफ्नो संस्कृतिलाई हैन जोगाउनलाई कुनै सालको पातबाट टिपेर ल्याउनु पर्दैन। अरूका त बेगरे सिलाउतिर जान्छन्, श्रीमानको कमाइ हुन्छ, श्रीमानको कमाइ हुन्छ, राम्रो मिठो खान्छन्, तिमीले त घर कुर्यौ नि टुक्रा पारी गयौ, छोड्नु नै थियो किन सँगै जिउने बाचा कसम खायो।
नमस्कार अनि स्वागत गर्न चाहन्छु दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता उपस्थित भएको छु। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ दोहोरी क्षेत्रमा निकै नै चर्चा पाइसकेकी गायिका हुनुहुन्छ सुनिता अधिकारी। अहिले पछिल्लो समय बजारमा बजार तातेको अवस्था छ उहाँको नामले। आज हामीसँग हुनुहुन्छ, उहाँको रमाइलो कुराकानी हुनेछ पक्कै पनि। हाम्रो यो श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन भने नभुल्नुहोला। त्योभन्दा पहिला आजको हाम्रो अतिथि सुनिता अधिकारीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई ब्युटी न्युज नेपालमा।
हजुर, धेरै धेरै धन्यवाद। ब्युटी न्युज हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि म सुनिता अधिकारीको तर्फबाट नमस्ते भन्न चाहन्छु।
गायिका गायक अगाडि आइसकेपछि म नजाने पनि अलिकति के भने जुहारी खेल्न मन लाग्छ। खासै आएर त होइन, यो मेरो प्र्याक्टिस गर्ने अभ्यास नै हो है। फेरि यो प्र्याक्टिस गरौँ भन्ने मेरो अभियान हो।
हजुर हजुर,
आए पनि नआए पनि गायकसँग दोहोरी खेल्यो भने आफूलाई अलिकति बढ्छ भन्ने कुराले तपाईँले जत्तिकै मिठो त गाउन सक्दिनँ होइन, तर तपाईँसँग गाउन चाहिँ चाहन्छु।
म पनि त्यस्तो त जाने छैन। हजुर।
तर आजको ओपनिङमा आज गायिकासँगको रमाइलो दोहोरी सुरु गरौँ। सुन्छु हल्ला आज भोलि तताइ छौ रे बजार, के छ त नि सुनिताको ताजा ताजा खबर, पिँडालु ए पिँडालु खुर्केर काटा त्यतिकै बोक्राले कोक्याउला, बेलैमा होस गर सानो बैमानी मैसाले झुक्याउला, बेलैमा होस गर सानो बैमानी मैसाले झुक्याउला।
हे सरितासँग भेट भयो पहिले पनि चिन्छु, अरू खासै केही नि छैन गीत गाएर हिँड्छु। ऐ पिँडालु पिँडालु खुर्केर काट त्यत्तिकै बोक्राले कोक्याउला, बेलैमा ख्याल गर सानो बेइमानी पैसाले झुक्याउला।
यति राम्रो दोहोरी गाउनुहुन्छ, पक्कै पनि तपाईँलाई जित्न त म सक्दिनँ नै होइन, यति चर्चित गायिकासँग मैले जित्ने आश पनि गर्दिनँ।
होइन,
के छ अहिले पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
अब पछिल्लो समय यस्तै हो, गीत सङ्गीत यही क्षेत्रमा छु, यस्तै छ।
तपाईँको हालसालै एउटा कन्ट्रोभर्सी तरिकाले एउटा गीत पनि निस्किएको थियो है, मैले सुरुमा उठाइहालेँ किनभने त्यो गीतले बजार यसरी ततायो कि लगभग मिल्यो मिल्यो भन्ने तरिकाले पनि आएको थियो। त्यो चाहिँ के थियो अलिकति?
हजुर, अब त्यो सबैको सुन्ने कान र हेर्ने नजर एउटै हुँदैन होइन। तर अहिलेको यो पछिल्लो समयमा सबै गीतहरू छ नि म्युजिक सुन्दा उस्तै उस्तै लाग्ने हुनाले अब त्यो गीतलाई सबैले मिल्यो भनेर भन्नुभयो सबै दर्शक श्रोताहरूले। तर यसलाई मैले नराम्रो, हामीले नराम्रो लिएको छैन। कसैले सल्लाह सुझाव दिनुहुन्छ भने त्यो आफूले पनि अलिकति सुधार गर्नुपर्छ। अब खासै त्यस्तो पुरै गीत त कसैले पनि मिलाएर निकाल्दैन होइन। गीत गर्ने क्रममा एउटै एरेन्जरले एउटै एरेन्ज गर्ने क्रममा होइन अलिकति मिटर मिल्नु भनेको त्यो स्वाभाविक कुरा हो। तर गीतै मिल्यो हुबहु नै हो भन्ने त मलाई लाग्दैन। सल्लाह सुझावहरू दिनुभएको छ, त्यस्तो हुबहु नै छ भन्ने चाहिँ मलाई लाग्दैन। अब अरू सबै जिम्मा दर्शक श्रोताहरूको हातमा छ।
अहिले पछिल्लो समय प्रकाश सपुतका गीतहरू एकदमै हिट हुने गर्छन् र जसले प्रकाश सपुतसँग सहकार्य गर्छ त्यो गायिका पनि चर्चामा आउने गर्छन्। तपाईँ पनि प्रकाश सपुतसँगको यो सहकार्य थियो, तपाईँलाई चाहिँ कस्तो रह्यो त्यो यात्रा?
होइन, उहाँसँग सहकार्य गर्न पाउनु मेरो पनि एउटा सौभाग्य हो। कतिपय हुन्छ नि अग्रज कलाकारहरूलाई मैले यसरी गीत गर्नु पर्यो भन्ने क्रममा कसैको टाइम भएन, कसैले के भन्नुभयो कसैले के भन्नुभयो, तर मैले उहाँलाई एकचोटि यसरी गीत गरौँ न भन्ने बित्तिकै उहाँले मलाई एक्सेप्ट गर्नुभयो होइन। आफूले गरेको गीत मलाई दिनुभयो। अब उहाँ चल्नुभयो, उहाँ चलेपछि म चल्छु भन्ने होइन, एउटा मलाई मौका जुर्यो उहाँसँग सहकार्य गर्ने, त्यो नै ठुलो कुरा हो मेरो लागि। मैले अब बेसनलो उहाँसँग गीत गरेर नाम कमाएँ दाम कमाएँ भन्दा भन्दा पनि होइन, उहाँसँग एउटा सहकार्य गर्ने एउटा राम्रो अवसर पाएँ, त्यही नै हो।
कति समयदेखिको सहकार्य हो तपाईँको यो?
मेरो यो पहिलो सहकार्य हो। हामीले यो गीत गर्ने भनेर लागेको चाहिँ लगभग माघदेखि नै हो। यसको क्रममा उहाँ पनि प्रोग्राममा बिजी हुने हुनाले अब त्यस्तै त्यस्तै हुँदा हुँदै अलिकति गीत बजारमा आउन चाहिँ ढिलै भएको हो।
पछिल्लो समय अलिक बिजी गायिकाको रूपमा सुनिता अधिकारी कतिको बिजी हुनुहुन्छ, स्टुडियोको या स्टेजको?
वास्तवमा भन्ने भने म त्यति बिजी कलाकार चाहिँ होइन। जे होस् पहिलाको तुलनामा अहिले अलिकति मैले आफैले अलिक थोरै चाहिँ केही गरेको हो कि भन्ने मलाई पनि अनुभव हुन्छ। म त्यस्तो बिजी भनेर भ्याइ नभ्याइ पनि छैन, पहिलेको तुलनामा थोरै स्टेज प्रोग्रामहरूमा चाहिँ गएको छु। अब स्टुडियोमा चाहिँ अब आफ्नै हो, आफ्नोभन्दा अरूको चाहिँ त्यस्तो छैन मेरो केही पनि।
छैन।
हजुर,
कुनमा सन्तुष्टि बढी मिल्छ, स्टुडियोमा या स्टेजमा?
पाएसम्म त दुवैतिर सन्तुष्टि हुन्छ।
भए पनि एउटालाई छान्नुपर्छ नि।
आफ्नो होइन, आफ्नो क्षमता छ भने स्टुडियोमा पनि नराम्रो होइन, राम्रो हो। स्टेजमा पनि राम्रो हो। स्टेजमा पनि अब आफूलाई अनुभव बढ्छ। कलाकार बाँच्ने आधार भनेकै स्टेज प्रोग्राम हो भन्ने गर्नुहुन्छ, हुन पनि हो। र स्टुडियो पनि राम्रो हो, त्यहाँबाट आफूलाई क्षमताको वृद्धि हुन्छ होइन। अब दुवै एउटै हो मेरो नजरमा चाहिँ। अब म चाहिँ त्यही भन्न चाहन्छु।
तपाईँको चाहिँ कतिको हिँड्ने गर्नुभएको छ स्टेज प्रोग्रामहरूमा चाहिँ कतिको मनपर्छ?
मलाई स्टेज प्रोग्राम मनपर्छ। अब एउटा कलाकारलाई स्टेज प्रोग्राम मन नपर्ने भन्ने त कुरै हुँदैन।
कसैलाई लाग्छ नि भ्याली बाहिर जान, टाढा जान अलि अप्ठ्यारो लाग्छ, झ्याउ लाग्छ भन्नेहरू हुनुहुन्छ?
मलाई चाहिँ त्यस्तो लाग्दैन। म पहिल्यैदेखि अति नै हुन त सबैजना सङ्घर्ष गरेर आउनुभएको हो, म पनि त्यही मध्ये सङ्घर्ष गरेर आउने कलाकारहरूमध्ये पर्छु म पनि। मलाई कुनै अप्ठ्यारो लाग्दैन। अब काहीँ काहीँ बोलाउनुहुन्छ, पैसाको डिमान्ड पनि अब गर्ने बेला भएको छैन भनौँ होइन, जान्छु। अब काहीँ चित्त बुझ्दै हुन्छ, काहीँ अब ठिकै हुन्छ, तर चित्त बुझाउनु पर्ने हुन्छ। तर अहिलेसम्म जहाँ जहाँ गएको छु मलाई राम्रै भइरहेको छ। मलाई मनपर्छ बाहिर जान, झन् अब एकै ठाउँमा बसिरहनुभन्दा विभिन्न ठाउँमा।
अहिलेसम्म कहाँ कहाँको यात्रा तयार गर्नुभएको छ विदेशको?
विदेशको म कतार मात्रै गएको छु, विदेशको चाहिँ स्वदेशको अब फाटाफुट्टा हिँडिरहेको छु।
अहिलेसम्म कतिवटा गीत भयो हजुरको?
मेरो समग्रमा गीत सङ्ख्यात्मक हिसाबमा भन्नुपर्दा त्यस्तै 10-12वटा जति छ मेरो आफ्नै मात्रै, जसमा अलिकति उत्कृष्ट हुन त आफ्नो सन्तानलाई सबै जतिवटा सन्तान भयो भने एकै उत्तिकै माया लाग्छ, तर पनि अलिकति सुनिता भनेर चिनाउनमा केही हदसम्म सफल भएको गीत अब यही लुरुरु भयो अहिले प्रकाश सपुतजी र मैले गाएको।
10-12 भयो। माया लाग्छ।
त्यस्तै अर्को पानको मिसी जुलुमै पार्यो हो र साँच्चै हुकुमको चौकाले, जसमा भागीरथ चलाउने जी मैले गाएको छौँ र रामजी खाँड दाजु र मैले अभिनय नृत्य गरेका छौँ।
दुईटा मध्ये एउटा चाहिँ गीत अहिले
हजुर।
गीत गाइदिनुहोस् न, कुन चाहिँ हुन्छ? उरुरु होला, तपाईँको लौका होला, यति बेला सिजन पनि छ तरकारीको होइन, महँगो भइरहेको बेलामा तपाईँको लौकाले एकदमै स्थान पनि पाएको थियो होइन, चर्चा ल्याएको छ।
हजुर।
एक गीत सुनौ आज, दर्शकले सुन्न चाहनुहुन्छ।
हस्।
हे म पनि त गाउँले चेली गाउँछु ठाडो भाका, बेइमानी छन् तिम्रा आँखा हेर्छौ कहाँ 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 कहाँ। हे म पनि त गाउँले चेली गाउँछु ठाडो भाका, बेइमानी छन् तिम्रा आँखा हेर्छौ कहाँ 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 कहाँ। हुरुरु हुरुरु बलेको राको छैन नि मैले भाउ खाएको, झ्याप्पै माया लगाउन डर लागेको। हुरुरु बलेको राको छैन नि मैले भाउ खाएको, झ्याप्पै माया लगाउन डर लागेको। हे झ्याप्पै माया लगाउन डर लागेको।
अहिले पछिल्लो समय दर्शकले एकदमै मन पराउनु भएको, अहिले चर्चामै रहेको गीत हो। तर अचेल यति धेरै जुन मौलिकतामा आएको छ, जति जसरी बोलिन्छ नि माया भनेर, अनि हौका लौका त्यस्तो वर्डहरू पछिल्लो समय सालको पातले ल्यायो हो कि भन्ने त्यही भएर नै कन्ट्रोभर्सी भएको थियो होइन।
हजुर हजुर हजुर।
अहिले त्यो क्रिएसन तपाईँलाई चाहिँ तपाईँ आफैले गर्नुभएको थियो या कसले गर्नुभएको हो? यही जुन हौका र जुन मौलिकता छ नि त्यहाँभित्र।
ओहो, त्यो मैले होइन, प्रकाश सपुतजीकै लय शब्द हो, उहाँले नै बनाउनु भएको। अब त्यो आफ्नो संस्कृतिलाई होइन जोगाउनलाई कुनै सालको पातबाट टिपेर ल्याउनु पर्दैन, मलाई चाहिँ त्यस्तो लाग्छ। त्यो आफसे आफ अब कुन मुडमा हुन्छ मान्छेहरू, अब म यसलाई यस्तो बनाउँछु, यसलाई यस्तो बनाउँछु भन्ने एउटा कलाकारको एउटा थिम हुन्छ होइन। अब त्यसलाई अब सालको पातमा हौका लौका कता छ होइन, मलाई थाहा छैन। अब कसैको एउटा शब्द लेख्ने मान्छेलाई, पढे लेखेको मान्छेलाई आफूले शब्द लेख्नलाई अरूको गीतबाट टिपेर ल्याउनु पर्छ जस्तो मलाई लाग्दैन।
मैले भन्न खोजेको यसमा मौलिकता थियो, जति हामीले बोलिन्छ त्यो पनि अलि कुना कन्दरातिर बोलिन्छ, किन हौका गौका गरिने कुराहरू माथितिर त्यस्तो भने मौलिकतामा थियो, हाम्रो मौलिकतामा थियो।
हजुर हजुर। कुना कन्दरा भन्दा पनि अब गाउँतिर। हजुर।
अहिले त हामी अलि एडभान्स भएर अलिकति छुट्टै तरिकाले बोल्ने गरेका छौँ होइन।
होइन, अब हामी यहाँ आउँदै यो तरिकाले बोलिन्छ नि होइन, गाउँमा गयो भने ए सुनिता कहिले आएकी, काँटी आएकी यस्तो हुन्छ। हामी पनि त्यही लवाजमा जान्छौँ नि त होइन। त्यो यहाँ आएपछि हजुर त्यो गीत सङ्गीत भन्ने गीत सङ्गीत नै त्यही हो, कुनै यथार्थ घटना होस्, सधैँ बोलीचालीको भाषामा प्रयोग हुने शब्दलाई टिपेर ल्याउनु र गीत मार्फत प्रस्फुटन हुनु नै गीत सङ्गीत हो।
तिनै लवजलाई टिपेर ल्याइएको थियो यो गीतमा, मौलिकता भएर।
यस्तै हो गीत सङ्गीत भनेको, कसैबाट चोरेर ल्याउने हो चाहिँ होइन।
यति राम्रो गीत सङ्गीतलाई बुझेको मान्छे होइन, यति राम्री मान्छे, मायालाई चाहिँ कतिको बुझ्नु भएको छ?
हजुर, मायालाई बुझेको छु मैले।
मायालाई चाहिँ कतिको बुझ्नु भएको छ? कसरी बुझ्नुहुन्छ?
कसरी?
धेरै लजाउनु भयो त, के छ मायामा त्यस्तो?
होइन, त्यस्तो केही होइन, एकदम म माया गरेर होइन अलिक पुरानै भइसकेको मान्छे पनि हो। माया भन्ने कुरा फेरि यस्तो हो, सकारात्मक नकारात्मक दुई तरिकाको माया हुन्छ।
माया पुरानो हुँदैन भन्छन् नि फेरि।
सकारात्मक हिसाबले सोच्ने हो भने माया केही पनि होइन होइन, एकदम त्यो के भन्छ ठुलो बृहत हुन्छ त्यो। अब त्यसमा मायालाई मैले राम्रै तरिकाले लिन्छु।
जीवनसँगै जिउनु, बिहे नै गर्नु मात्र माया होइन नि होइन, देखेर मन पराउनु, मनमा सजाउनु त्यो पनि माया हो। कतिको सजाइन्छ त्यस्तो कुरा चाहिँ?
खासै त्यस्तो मैले होइन, अब कसैलाई देख्ने बित्तिकै वाउ कस्तो राम्रो, कस्तो ह्यान्डसम, कस्तो ब्युटिफुल भन्नु अब त्यो स्वाभाविक नै हो। तर कस्तो ह्यान्डसम रहेछ, यससँग अब माया प्रेम गर्नु पर्यो भन्ने चाहिँ मलाई लाग्दैन।
तपाईँलाई लागेन होला, कसैले त भन्नुभयो होला नि सुनिता कति राम्री भन्ने होइन?
होइन, अब यो फिल्डमा हिँडिसकेपछि कसैले कसैलाई मन पर्छ, मन पराउँछु भन्ने कुनै ठुलो कुरा पनि होइन। भन्नुहुन्छ, भन्दैमा अब हामीले माया लाउने त्यसैलाई अब नेगेटिभ रूपमा लिने भन्ने पनि हुँदैन। माया पोजिटिभ हुन्छ होइन।
प्रशंसा चाहिँ कतिको मनपर्छ?
मलाई खासै प्रशंसा मन पर्दैन, किनभने म आफूलाई मलाई लाग्छ होइन, म यस्तो नराम्री छु, मलाई अलिकति हाइट भइदिएको भए कसैले केही भन्नुभयो भने यस्तो भन्यो भने मेरो नाकै यस्तो ठुलो छ भन्ने चाहिँ लाग्छ मलाई।
हजुर। तपाईँको गुनासो आफ्नै शरीरमा हुन्छ।
हजुर,
बनाउन मिल्ने भए तपाईँले के चाहिँ बनाउनुहुन्थ्यो?
बनाउन मिल्ने भएको भए म अलिकति हाइट बढाउँथेँ।
हाइट छ।
हजुर।
किन मोडलिङ गर्न केही अप्ठ्यारो परेको छ?
होइन, तर मलाई अलिकति अग्लै मनपर्छ क्या।
अग्लो मनपर्छ, हिल छ नि त अचेल त।
हिलले अब खुट्टा दुखाउँछ, एकछिन लगाएपछि लगाउन सकिन्न।
ओके, यो रमाइलो कुराकानी थियो। साङ्गीतिक क्षेत्रलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ, कतिको सहज रहेछ यसमा भविष्य देख्न, कतिको देख्नु भएको छ, बाँच्न कतिको सजिलो छ या अप्ठ्यारो?
हर क्षेत्रमा हर काममा अब सङ्घर्ष गर्नैपर्छ।
गीत सङ्गीतमा होस् चाहे हरेक जुनसुकै विधामा होस्, आफआफ्नो क्षेत्रमा आफूलाई कठिन त उत्तिकै हुन्छ। गीत सङ्गीतमा भविष्य त अब यस्तै हो, अहिलेसम्मलाई गीत सङ्गीतमै भनेर जति भयो यो क्षेत्रमा लागेको, यही क्षेत्रमै समर्पित भएर बसिरहेको छु।
कति चाहिँ वर्ष भयो साङ्गीतिक क्षेत्रमा आउनुभयो?
भइसक्यो, म यो गीत क्षेत्रमा लागेको त लगभग 7-8 वर्ष जस्तो भयो।
8 वर्ष भयो।
तर मैले नियमित रेगुलर यो क्षेत्रमा आफ्नो योगदान दिन सकिनँ।
जुन तपाईँले 8 वर्ष अगाडि गीत गाएर अब चाहिँ म गायिका भएँ है, साङ्गीतिक क्षेत्रमा लाग्छु भनेको गीत चाहिँ सम्झिनु पऱ्यो भने कुन हो? त्यो गाएर पनि सुनाइदिनु।
मलाई एक त अझै पनि मलाई त्यो फिल हुँदैन होइन, अब म अब यो यतिवटा गीत गाएँ, अब म गायिका भइसकेँ है भन्ने चाहिँ मलाई अझै पनि लाग्दैन। मैले अझै पनि कोसिस गर्नुपर्छ, मेहनत गर्नुपर्छ, अझै मैले सोचेको जस्तो सफलता पाएको छैन भन्ने मलाई अझै पनि लाग्छ। तर मलाई म गायिका भएँ है भनेर गाएको गीत चाहिँ मैले एउटा श्रीमतीकै टोकासो भन्ने एउटा रोइला गीत छ, जुन गीत मेरो पहिलो गीत हो, 2072 सालमा रेकर्ड भएको गीत, त्यो नै मेरो पहिलो गीत हो। अरूका त बेगरे सिलाउटतिर जान्छन्, श्रीमानको कमाइ हुन्छ, श्रीमानको कमाइ हुन्छ, राम्रो मिठो खान्छन्, तिमीले त घर कुर्यौनी, सधैँ यस्तै भए क्यारी खर्च पुर्याउनी, तिमीले त घर कुर्याउनी, सधैँ यस्तै भए क्यारी खर्च पुर्याउनी, तिमीले त घर कुर्याउनी।
शब्द एकदमै मार्मिक छ। अहिले पछिल्लो समय सबै नेपालीहरू विदेश गएको अवस्था, सायद केटाहरू धेरै खाडी मुलुक गएको नि श्रीमतीको यस्तै कचकचले गर्दा होला।
हजुर। त्यस्तो होइन होला, अब आफ्नो परिवारलाई कसरी पाल्ने, कसरी हामी होइन सामान्य रूपमा अगाडि बढ्ने भन्ने तरिकाले अब सबैको आफ्नो छ। श्रीमतीले खासै त्यस्तो टोकासो दिँदैन तिन त।
तपाईँले चाहिँ कतिको कराउनु गर्नुहुन्छ? तपाईँको श्रीमान हुनुहुन्छ क्यारे होइन?
हजुर हुनुहुन्छ, म त्यस्तो कराउँदिनँ, हामी
विदेश जानु भनेर कहिले फोर्स गर्नुहुन्छ?
गर्दैन।
गर्नुहुन्न? किन विदेश गइदियोस् श्रीमान कमाएर ल्याइदियोस् जस्तो लाग्दैन? कि सुनिता अधिकारीकै कमाइले काफी छ?
होइन, त्यस्तो पनि होइन। मलाई चाहिँ जोसुकै होस् सकेसम्म आफ्नो खुट्टामै निर्भर रहनुपर्छ, आफू आफैमा निर्भर रहनुपर्छ, आफै बाँच्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। मलाई पाल्नुपर्छ, ल हजुर विदेश जानुहोस् भनेर चाहिँ मैले कहिले नै भनेको छैन। हामी दुईजना अगाडि बढ्ने हो भने केही गर्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई। तर ल मलाई यो चाहियो त्यो चाहियो, मेरो आवश्यकता पुरा गर्नको लागि विदेश जानु भनेर चाहिँ मैले कहिले पनि भनेको छैन।
भनेपछि तपाईँले श्रीमानसँग कुनै डिमान्ड राख्नुहुन्न?
होइन, त्यस्तो अब त्यस्तो पनि होइन फेरि।
सुनिराख्नु भएको छ भने मलाई चाहिँ यति भन्ने गरेछ भन्नु होला नि फेरि।
हजुर होइन, डिमान्ड म केही पनि गर्दिनँ।
डिमान्डै छैन।
म एक त अहिलेसम्म आफ्नो लागि आफै गर्ने गर्छु, उहाँले पनि आफ्नो लागि अब आफै गर्ने गर्नुहुन्छ।
तपाईँको बिहे भएको कति भयो?
मेरो बिहे भएको म गीत सङ्गीतमा लाग्नुभन्दा पहिला म यो बिहे भएको मेरो।
पहिले नै हो? तपाईँको बिहे भइसकेपछि नि साङ्गीतिक क्षेत्रमा लाग्नु भएछ, कतिको उहाँकै सपोर्टले त आखिर लाग्नुभयो होला?
हजुर हजुर हजुर।
के छ पारिवारिक माहौल?
मेरो सङ्गीतप्रति झुकाव त सानैदेखि बचपनदेखि नै थियो होइन। म गाउँबाट लमजुङबाट काठमाडौँ आएको पनि अब यही कलाकार नै हुन्छु भन्ने एउटा आश बोकेर, एउटा हिम्मत लिएर म काठमाडौँ आएको हो। जति बेला म बिहे गरेको थिएँ त्यति बेला म यो क्षेत्रमा लागेको थिइनँ, तर सङ्गीतप्रति झुकाव थियो। म पद्मा कन्या क्याम्पस बागबजारमा पढ्थेँ, त्यहाँ पनि मैले म्युजिक क्लास नै लिएर पढेको। तर म चाहिँ बिहे गरे पश्चात दोहोरी साँझमा देखि लिएर यो क्षेत्रमा हाम फालेको भनेको चाहिँ बिहे पश्चात नै हो।
कतिको सपोर्ट हुन्छ श्रीमानको, के भन्नुहुन्छ?
सपोर्ट त गर्नुहुन्छ, सपोर्ट छ र नै अब यहाँसम्म आइएको छ होइन। अब कुनै श्रीमानले ल त यो क्षेत्रमै नलाग, यो हुँदै हुँदैन भन्ने भए त अब लागिन्थेन। एक त उहाँ पनि आफैमा कलाकार हुनुहुन्छ, वाद्यवादक हुनुहुन्छ, खास गरी अब गाउँदा पनि अलिअलि गाउनुहुन्छ, डान्स पनि गर्नुहुन्छ।
ए हे, ओहो, सबै मल्टी ट्यालेन्ट श्रीमान पाउनु भएको छ, कति भाग्यमानी।
पारिवारिक माहौल चाहिँ कस्तो छ? तपाईँको श्रीमानको त छँदैछ होइन?
हजुर, सबैले सपोर्ट गर्नुहुन्छ। जब ममै त्यो इच्छा छ, चाहना छ भने कसैले पनि रोक्न सक्नुहुन्न। त्यो माथि पनि सपोर्ट चाहिँ छ सबैजनाको। मेरो घर फ्यामिली, मेरो माइतदेखि दाजुभाइहरू, आमाहरू, दिदीहरू सबैजना सबैले सपोर्ट गर्नुहुन्छ।
यस्तो मिठो गीत गाउने गायिका हुँदा हुँदै हाम्रो गफ त्यति नमिठो हुनसक्छ होइन? त्यही भएर गायिकालाई त खास गीत गाउनु नै बढी राम्रो हुन्छ कि।
हजुर।
तपाईँलाई एकदमै सम्झिएको, तपाईँलाई मनपर्ने गीत आफ्नो जुनसुकै भए पनि गाउन सक्नुहुन्छ।
हिजो माया मेरो नै थियो, आज माया अर्कैको भइदियो, खाउँ कि विष पनि त्यही मायाले हँसाउने, त्यही मायाले रुवाउने यस्तै रहेछ मायाको चिज पनि। हिजो माया मेरो नै थियो, आज माया अर्कैको भइदियो, खाउँ कि विष पनि त्यही मायाले हँसाउने, त्यही मायाले रुवाउने यस्तै रहेछ मायाको चिज पनि। त्यही मायाले हँसाउने, त्यही मायाले रुवाउने यस्तै रहेछ मायाको चिज पनि।
वाह, कस्तो भावुक हुने गीत थियो। मलाई त यस्तो गीतहरू सुनिसकेपछि एकान्त ठाउँ रोज्नु मन लाग्छ। तपाईँलाई चाहिँ कस्तो खाले गीत बढी सुन्नुहुन्छ, कस्तो खाले गीत बढी गाउनु मनपर्छ?
मलाई यस्तै लोकगीत मनपर्छ खासमा हैन। अब गाउँघरतिर यस्तै लोकगीत गाई गाई हुर्किएको। मलाई चाहिँ पुरानो पुरानो लोकगीतहरू मनपर्छ। त्यसपछि अब दोहोरी त छँदैछ।
हिँडिन्छ नि कतै बाटोमा हिँड्दै गर्दा जङ्गलमा कुनै मान्छेले यति लामो स्वरमा गीत गाइरह्यो भने टक्क ओढेर अडिएर सुनिने त्यस्तो दिनहरू मैले सम्झिन्थेँ होइन।
हजुर
तपाईँको यो गीतले मलाई त्यस्तै भान गराउँथ्यो, कतै कतै जङ्गलमा सुने जस्तो।
हजुर।
कति मिठो आवाज छ तपाईँको। यति मिठो गाउने मान्छेको आफ्नै अरू गीत पनि सुनाउनु, थोरै भइरहेछ गीत।
जुन गीत मैले र प्रकाश न्यौपानेजी हुनुहुन्छ, उहाँले गाएको, तर बजारमा आइसकेको छैन, सोही गीत गाउन चाहन्छु म।
ओके,
सात समुद्र गयौ नि तरी, निन्द्रा छैन यहाँ मलाई रातभरि, यो मुटुलाई टुक्रा पारी गयो, टुक्रा पारी गयो, छोड्नु नै थियो किन सँगै जिउने बाचा कसम खायो, गयौ नि तरी, निन्द्रा छैन यहाँ मलाई रातभरि, यो मुटुलाई टुक्रा पारी गयो, टुक्रा पारी गयो, छोड्नु नै थियो किन सँगै जिउने मर्ने कसम खायो, टुक्रा पारी गयो, छोड्नु नै थियो किन सँगै जिउने मर्ने कसम खायो।
वाह, आउँदैछ यो गीत।
हजुर, अब रेकर्ड भएको त निकै नै लामो समय भयो, तर विविध कारणवश यो चाहिँ विभिन्न कारणले युट्युबमा आएको छैन।
केही समय लाग्छ होला सायद।
पक्कै पनि यो गीतले पनि सफलता पाउनेछ। यति नै मिठो आवाज सुनिता अधिकारी, त्यो प्रकाश न्यौपाने र सुनिता अधिकारीको गीत पक्कै पनि रुचाउनुहुनेछ।
हजुर
सुनिता अधिकारीको गीत अहिलेसम्म चलिरहेकै हो, त्यो पनि आशा गरौँ त्यो पनि।
हजुर, आशा गरौँ। हजुर
दोहोरी साँझमा काम गर्नुहुन्छ, कस्तो छ आम्दानी?
हजुर।
धेरैको नजर दोहोरी साँझ भनेपछि अलिकति हेर्ने समाजको दृष्टिकोण फरक हुन्छ। तपाईँले चुनौतीकै रूपमा गरिरहनु भएको छ कि सामान्य केही होइन भन्नुहुन्छ, कसरी लिनु भएको छ?
मैले यसलाई अब चुनौती भन्दा पनि यो सामान्य नै हो भन्ने लाग्छ मलाई। मैले अघि पनि भनिसकेँ, सबैको हेर्ने नजर एकै हुँदैन। अब त्यही चिजलाई यहाँ अब कुनै चिजलाई तपाईँले त्यसलाई राम्रोसँग हाम्रो अगाडि त्यहाँ पर्दा छ, मैले त्यो पर्दाको कलर कस्तो राम्रो है, कति राम्रो है बहिनी मैले भने, यदि भने छ्या मलाई त मन परेन यो, मलाई यस्तो कलर मन पर्दैन भन्न पाउनुहुन्छ। त्यो सबैको आफआफ्नो हेराइ हो, आफ्नै भोगाइ हो। त्यसमा अब कसले राम्रो भन्नुहुन्छ कसले नराम्रो भन्नुहुन्छ भन्दा पनि हामीले चाहिँ त्यसलाई एउटा हजारौँ कलाकारलाई जिउने आधार बनेको दोहोरी साँझलाई नराम्रो भनेर।
अझ के छ भने दोहोरी साँझ त कलाकारहरूको प्र्याक्टिसालय के, मतलब त्यो अभ्यासलय मानिन्छ नि।
हजुर हजुर।
तपाईँलाई चाहिँ के मान्नुहुन्छ त्यसलाई चाहिँ कतिको प्र्याक्टिस गराउँछ? कसैले त घाँटीमा समस्या पनि आउँछ रेगुलर गाउँदाखेरि, त्यस्तो राम्रो पनि होइन भन्नु।
होइन, अब त्यो यस्तो हुन्छ, कतिपयहरू म्युजिक नसिकिकन ह्वात्तै दोहोरी साँझमा जाँदाखेरिमा जुन उहाँहरूलाई गाउने आइडिया हुँदैन, कसरी गाउने, कसरी अब माइक समाउने, कसरी स्वर निकाल्ने भन्ने तरिका थाहा नहुनेलाई पनि त्यो समस्या आउन सक्छ। एक अर्को कुरा कसैलाई त्यस्तै हुन्छ, धेरै चिच्याउँदा कराउँदा त्यो घाँटीको समस्या आउने भनेको मलाई थाहा छ। यदि मेरो आमा त मेरो घरमा हुँदाखेरि आमाले गाउनुहुन्थेन नि त, होइन, गाउनुहुन्थ्यो तर हामीले जसरी यसरी गाएर हिँड्नुहुन्थेन, तर उहाँको पनि घाँटीको प्रब्लम आउँछ। अब मेरो फ्यामिलीमा सबैको घाँटीको समस्या छ, तर त्यो गीत गाएर त होइन, मलाई त्यस्तो लाग्छ। अब गीत सङ्गीतमा जति पनि माथि उठ्नु भएको छ सबैजना भन्न सकिँदैन। जति पनि हामीले चिनेको अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, दाजु दिदीहरू हुनुहुन्छ, दोहोरी साँझबाटै जानुभएको हो।
ओहो।
यसलाई नराम्रो मान्नु हुँदैन। अहिले उहाँहरू कलाकार, हामी चाहिँ दोहोरी साँझ गाई गायिका भन्नु पनि उहाँहरू पनि यसरी नै सङ्घर्ष गरेर जानुभएको हो। यसले दोहोरी साँझलाई कसैले पनि नराम्रो नलिनु होला, सकारात्मक हिसाबले लिनु होला भन्न चाहन्छु। होला कुनै 10 औँलामा दसैँ औँला बराबर हुँदैन, कुनै अब छोटो हुन्छ, कुनै बाङ्गो हुन्छ, त्यो एका दुईको मात्रै हुन्छ, त्यसरी लिनुपर्छ।
ओके ओके, हामी अन्त्यमा छौँ। सुनिता अधिकारीलाई एकदमै मनपर्ने प्राय गाइरहने गीतहरू कुन छन्? अन्त्यमा एउटा सुने।
हुन्छ, मलाई सबै जस्तो गीतहरू मनपर्छ, सबै सर्जकहरूलाई सम्मान उत्तिकै छ, उत्तिकै गीतहरू गाइन्छ। तर पनि म अहिले लमजुङ, म लमजुङे चेली होइन, लमजुङकै भाका गाउन चाहन्छु। बिमा कुमारी दिजु आदरणीय सम्मानित दिजु हुनुहुन्छ, उहाँले गाएको गीत लमजुङ तुर्लुङकोट गाउन चाहन्छु।
ओके ओके।
नौ डाँडा काटेर पारी छोडिआए, लमजुङको घरबारी लमजुङ तोर्लुङकोट, सरर हावा चल्यो लाकोरीको बोट, काटेर पारी छोडिआए, लमजुङको घरबारी लमजुङ तोर्लुङकोट, सरर हावा चल्यो लाकोरीको बोट, सरर हावा चल्यो लाकोरीको बोट।
मनै मुग्ध बनाउने तपाईँको आवाज छ, त्यसै पनि उहाँको गीत पनि राम्रै हो होइन?
हजुर,
अन्त्यमा छौँ, हेरिरहने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शक श्रोताहरू हुनुहुन्छ यस के हो रे
Beauty news Nepal, beauty news Nepal.
हजुर, म सम्पूर्ण दर्शक श्रोतालाई के भन्न चाहन्छु भने ब्युटी न्युज नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्ने,
मेरो गीत मन पराउनुहोस्, माया गरिदिनुहोस्।
ए ओके,
ओके।
ब्युटी न्युज नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई पुनः नमस्ते भन्दै मेरो अहिलेसम्मका गीतहरू कतिले हेरिसक्नु भएको छ होला र कतिले हेर्न बाँकी नै हुनुहुन्छ होला। यदि हेर्नुभएको छैन भने हेरिदिनु होला, यस्तै माया गरिदिनु होला भन्दा पनि सल्लाह सुझावको अपेक्षा गरेको छु। त्यही नै हो।
आज हाम्रो स्टुडियोमा आएर यति मिठो गीत गाएर हामीसँग यस्तो कुराकानी गर्ने अवसर मिलाइदिनु भयो, यहाँ यो टाइमको लागि यहाँलाई धेरै धन्यवाद।
त्यो त मलाई भन्दा पनि हजुरलाई धेरै धेरै धन्यवाद, मलाई यहाँसम्म बोलाएर आफ्नो केही कुराहरू राख्ने मौका दिनुभयो। र यस ब्युटी न्युज नेपालका सम्पूर्ण युनिटलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you.